हार्दिक नमन गर्दछु। हरिओम। म हुन त यहाँहरू यहाँ गुरु मेरा गुरु हुनुहुन्छ, गुरुहरूको अगाडि मैले एउटा विश्व हिन्दू महासङ्घको अगुवाई गरेको मात्रै हुँ। खासै म भित्र त्यति विद्वता त छैन होला, तैपनि मैले यहाँहरू समक्ष मेरा दुई चार कुराहरू यहाँ राख्न चाहन्छु। धर्म के हो? धर्म रक्षिति रक्षित भनेको छ। धर्म के हो? धारणा धारिते धर्म, चोदना कर्म उचित भनेको छ। धर्म भनेको के हो? धर्म कसैको कुनै एउटा गहना होइन, त्यो आत्मवत भाव हो धर्म होइन गुरु, आत्मवत भावना। धारणा धारिते धर्म भनेको छ। ध्री धातु, ध्री भनेको ग्रहण गर्नु, ग्रहण गर्ने, जसले जे ग्रहण गर्छ त्यो धर्म। आगोको गुण के हो? आगोले पोल्छ। पानीको गुण के हो? पानीले पखाल्छ, पानीले बगाउँछ। वास्तवमा धर्म के हो? धारणा धारियते धर्म, चोदना कर्म। चोदना भनेको हाम्रो भित्र इच्छा धारण गर्नु र इच्छा कामना गर्नुमा फरक पर्छ। इच्छा कामना नगरिकन हामी कर्म गर्छौँ र गुरु गर्दैनौँ। त्यो भएको हुनाले हामीले जे धर्म ग्रहण गरिरहेका छौँ त्यो धर्म भनेको यसरी उपाख्यान गरिन्छ। अब धर्म के हो भन्दा मैले जुन भने धारणा धारित धर्म, हामीले जुन धारण गर्छौँ त्यो धर्म। अहिले विश्वमा सयौँ धर्महरू छन्, सायद छन् होला, विभिन्न किसिमका मानव धर्म निस्किएका छन्। वास्तवमा नै भन्ने हो भने सनातन वैदिक धर्म जतिको पुरानो धर्म कसैले पनि नकार्न सक्दैन होला सायद। Hinduism is the oldest religion in the world and then Sanskrit is the oldest language in the world. यो सबैले स्वीकार गरेको कुरो हो। सबै जात जाति धर्म विज्ञान सबैले स्वीकार गरेको कुरा हो। अब वैदिक धर्म सनातन धर्मले के भनेको छ भन्नु होला भने जति पनि धर्मका कुराहरू आए वास्तवमा हो धर्म धेरै मानव संसारमा करिब करिब 7 अरब मानिसहरू छन्। 7 अरब मानिसहरूमा मानिसहरूले आफ्नो किसिमका धर्मको प्रतिपादन गरेका छन्। त्यसको कुनै पनि अनुसरण गरेर त्यसको चाहिँ सिद्ध गरेर सिद्ध पुरुष बनेर सिद्धि प्राप्त गरेका छन्। जस्तो जिसस क्राइस्ट आजभन्दा 2026 वर्ष पुरानो होइन र जिसस क्राइस्टको इतिहास हो नि। जिसस क्राइस्ट क्रिस्चियन धर्म भनौँ इसाई धर्मको इतिहास हेर्ने हो भने 2026 वर्ष भयो जिसस क्राइस्टलाई मारेको। त्यसै गरी मोहम्मद पैगम्बरको कुरा गर्ने हो भने चान्चुन 1700 वर्ष पुरानो इतिहास हो इस्लाम धर्म। आफ्नो धर्मका गुणहरू छन्। म केही मैले जाने बुझे अनुसार मैले टिप्पणी गरेको छु। यहाँहरूलाई मैले केही कुराहरू यहाँ अर्थ्याउने काम गर्दैछु। 1700 वर्ष चान्चुन होइन त मोहम्मद पैगम्बर गुरुको चाहिँ उहाँ जुन उहाँको चाहिँ उहाँ अनुयायी हो धर्मको, उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्त हो इस्लाम धर्म। त्यसै गरी अझै इसाई र इस्लाम धर्मभन्दा पुरानो इतिहास गौतम बुद्धको छ। गौतम बुद्धको करिब करिब 2600 वर्षको इतिहास छ। 26 वर्ष पहिला प्रतिपादन गर्नुभएको गौतम बुद्धको पञ्चशीलको सिद्धान्त यहाँ हाम्रा बुद्ध धर्मका धर्मगुरु हाम्रा गङ्गाबहादुर लामाज्यूले भनिसक्नुभयो भने अब यी धर्महरूलाई व्याख्या वेदले कसरी गरेको छ? मैले अहिले जुन उच्चारण गरेँ, नमो सभाभ्य सभापति भ्यास्तवो नमो नमः, नमः गणेभ्य गणपति भ्यास्तवो नमो नमः। यहाँहरू गणका गणपतिहरू हजुरहरू नै हुनुहुन्छ, हजुरहरूले गणपति इस्लाम धर्मका गणपति यहीँ हुनुहुन्छ, हजुरहरूले जुन यहाँ उपस्थित गराउनु भएको छ। बुद्ध धर्मका गणपति यहीँ हुनुहुन्छ, गणपति भनेको के हो? सभाको सभापति हुनु, नागरिक समाजको सभापति हुनुहुन्छ। यिनै कुराहरू वास्तवमा आत्मवत हाम्रो।
वैदिक सनातन धर्मले यिनै कुराहरू भन्छ। धर्मको लक्षण के हो? ऋतिक्षमा दमस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षण। धृति भनेको के हो? धैर्यता। धृति क्षमा, क्षमा भनेको क्षमाको अर्थ इसाई धर्ममा पनि छ छैन र बुद्ध भगवान गौतम बुद्धले भन्नुभएको छ, क्षमा गर्न सिक, क्षमा माग्न सिक, क्षमा गर्न पनि सिक, ती कुरा पनि भन्नुभएको छ। इस्लाम धर्मको पनि त्यही नै कुराहरू छ, क्षमा दिन र लिन सिक्नु भन्छ। हाम्रो हिन्दू धर्मले त्यही भन्छ, धृति क्षमा दमस्तेय। दम भनेको आफू अलिकति शक्ति निकाल्न सक्नु, अनि अलिकति आफ्नो जुन ऊर्जा आत्मवत गर्न सक्नु आफ्नैदेखि। अस्तेयम नचोर्नु, अस्तेयम। शौचम इन्द्रिय निग्रह, शौचम भनेको शुद्धता ग्रहण गर्नु, इन्द्रिय निग्रह, इन्द्रियलाई ग्रहण गर्न सक्नु, निग्रह गर्न सक्नु। त्यसपछि धीर्विद्या सत्यमा क्रोध। धीर भनेको चाहिँ नजानिकन नबोल्नु, ज्ञानको ढोका खोल्नु, धीरता कायम गर्नु, विद्या ज्ञान लिनु, शिक्षा हासिल गर्नु। सत्यम क्रोध, सत्यम अक्रोध, सत्यम अक्रोध धर्म लक्षण, धर्मको लक्षण के भने धर्मको लक्षण यसरी बताइएको छ हाम्रो जुन हाम्रा उपनिषद, हाम्रा वेद र पुराण। अब यसरी धर्मको कुरा गर्दै विश्वमा हुन सक्छ हाम्रो हरेक किसिमको मानवीय संसारको जुन एउटा चेतना बढ्दै गयो, चेतना फरक बन्दै गयो। कलियुगको चाहिँ करिब करिब 5000 चान्चुनको इतिहासको कुरा गर्छन्। यसले गर्दाखेरि विभिन्न किसिमका एउटै घरमा पनि त एउटै घरमा बसेका एउटै हजुरबाउका छोराका छोराहरू एउटै परिवारमा बस्दैनन्। त्यसै गरी आफ्नो किसिमले चाहिँ धर्मका बारेमा खोज अनुसन्धान हुँदै गयो र आफ्नो किसिमको चाहिँ अनुसरण गर्दै गयो। त्यसरी चाहिँ धर्मको प्रतिपादन भएको। अहिले नेपालको परिप्रेक्ष्यमा नेपालमा नेपाल के हो त भन्दा हामीले व्याख्या गर्नुपर्दा नेपाल हेर्नुहोस् त, नेपाल जननी जन्मभूमि छ स्वर्गादपि गरिएछ। मेरो मातृभूमि नेपाल, मेरी आमा भन्दा प्यारो को हुन्छ? हाम्रो देश नेपाल विश्वको एउटा मात्रै देश हो जहाँ बहुआयामिक प्रकृति छ, बहुआयामिक हावापानी छ, बहुआयामिक हाम्रा जन संस्कृति छ, संस्कार छ, धर्म छ। हाम्रो धर्म संस्कार हेर्न त हिमालमा जन्मिएका हिमाली हाम्रा नागरिक केही किसिमको वातावरणमा हुर्किनुहुन्छ। मधेसको नागरिक गएर हिमालमा हुर्किन सक्छ? सक्दैन। किन सक्दैन भन्दा त्यहाँको प्रकृति, त्यहाँको संस्कृति, त्यहाँको चाहिँ हावापानी नै फरक छ। यस्तो किसिमको हाम्रो देश नेपाल वास्तवमा स्वर्ग नै, यहाँभन्दा स्वर्ग अन्त कुनै पर्छ। यस्तो किसिमको बहुसंस्कृति, बहुभाषिक, बहुप्राकृतिक, बहुकिसिमको चाहिँ सम्पूर्ण धार्मिक संस्कारलाई अवलम्बन गर्ने देश नेपाल। नेपालमा आज वास्तवमा यो यस्तो किसिमको जुन एउटा दुष्प्रवृत्ति, यो वास्तवमा दुष्प्रवृत्ति हो, यो एउटा कलङ्क हो देशको लागि, जनताको लागि, अर्काको चाहिँ देखासिकी गरेको हो। वास्तवमा धर्म के त? धर्म भनेको त तपाईँ हाम्रो परिवारको एउटा आफ्नै किसिमको गुण हो। पानीको काम ठाउँमा आगोले काम गर्दैन हजुर, आगोको ठाउँमा पानीले काम गर्दैन। जहाँ जुन ठाउँमा जुन चिज चाहियो त्यो काम गर्नुपर्छ। छन् विश्वमा अहिले मैले यहाँ टिप्पणी गरेको छु, विश्वमा चाहिँ विभिन्न किसिमका चाहिँ धर्महरू छन्। धर्महरूमा अब अहिले हाम्रो नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने 81% भन्दा बढी हिन्दू धर्मावलम्बी छन्, वैदिक सनातन धर्मावलम्बी छन्। त्यसै गरी बुद्धिज्म हेर्ने हो भने बुद्धिज्म, सिख, जैन सम्पूर्ण गरेर ओमकार परिवार कति छन् हाम्रो देशमा? गुरु 93% भन्दा बढी छ ओमकार परिवार। भने वास्तवमा यो ठाउँमा यति हिन्दू धर्मावलम्बीको बहुसङ्ख्या छ भन्दैमा हिन्दूले अरू धर्मलाई परधर्मको रूपमा मान्नु हुँदैन। हाम्रो संस्कृति के छ? हाम्रो संस्कृति वल्लो घर हिन्दुजमको छ भने पल्लो घर इसाईको छ, माथिल्लो घर इस्लामको छ, तल त्यहाँभन्दा माथिल्लो घर चाहिँ बुद्धिस्टको छ। एउटाको घरमा काज पर्दाखेरि अर्को घरले सघाउनु गरेका छौँ छैन? सघाइराखेका छौँ। हामीले मस्जिदमा हिन्दुजम पनि गएर त्यहाँको चाहिँ हरेक किसिमको कुरा हामीले हेरेका छौँ। म चर्चमा गएर त्यहाँ पनि हामीले हेरेका छौँ। त्यसै गरी त्यहाँ भगवानको चाहिँ जुन हामीले पुरस्चरण गरेका छौँ, आह्वान गरेका छौँ, हाम्रो मन्दिरमा बुद्धिस्ट जानुहुन्छ, बुद्धको स्वयम्भूमा हामी जान्छौँ दर्शन गर्न। सबैले सबैलाई यसको मतलब के हो? सम्मान, आदर र कदर गर्नु। हाम्रो गर्ने यो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्म प्रवृत्ति हाम्रो पुर्खाले नै राखेको कुरा। मुस्लिमको इतिहास हेर्ने हो भने पृथ्वीनारायण शाहले इन्डियाबाट पृथ्वीनारायण शाहले हतियारको प्रयोग गर्नको लागि, विजय प्राप्त गर्नको लागि मुस्लिमलाई हतियार निर्माण गर्ने, हतियारको चाहिँ ऊर्जा बनाउनको लागि पृथ्वीनारायण शाहले ल्याउनु भएको इतिहास। अनि आज हामीले परधर्म भन्न त मिल्दैन। उहाँहरूको आफ्नै किसिमको इतिहास छ, उहाँहरूको आफ्नै किसिमको चाहिँ मान्यता छ। यसमा त्यही कुरो हुनसक्छ। विश्वमा विभिन्न किसिमका चाहिँ धर्महरू होला, के के छन् मैले सामान्य टिपेको छु। मेरो गणनामा आएको बुद्ध धर्मका कुरा, पञ्चशीलका कुरा हाम्रो धर्मगुरुले भनिसक्नु। पञ्चशीलका कुरामा के के छन् भन्दा पहिला पञ्चशील भनेकै के हो? शीलको अर्थ हो अनुशासन, सहिष्णुता। हामीमा केवल सहिष्णुता, अनुशासन हुनुपर्छ। हामीले के गर्न सक्नुपर्छ? आफ्नो इन्द्रिय निग्रह गर्न सक्नुपर्छ। त्यो हिन्दू धर्मले भनेकै कुरा हो। त्यही कुरालाई गौतम बुद्धले भन्नुभएको छ। मैले जुन हिन्दूको व्याख्यामा पनि भनिसकेँ। गौतम बुद्धले यिनै कुरा भन्नुभएको हो। के के भन्नुभएको छ भन्दा अब हिंसा नगर्नु, चोरी नगर्नु, मिथ्या कामाचार नगर्नु। उहाँले भनेको त्यही होइन, मिथ्या कामनाचार, त्यस्तो किसिमको आचरण नगर्नु, झुटो नबोल्नु, मादक पदार्थ सेवन नगर्नु। मादक पदार्थ सेवनले के गर्छ भन्दा दम्भ पैदा गर्छ, घमण्ड पैदा गर्छ, मै ठुलो हुँ भन्ने हुन्छ। त्यसकारण यस्तो किसिमको धर्मको चाहिँ कुरा ल अब यहाँ छुटाउनु होला भन्ने कुरो आयो। हुन त अब मैले यहाँ अलिकति ठिक छ, अब छुट्याउँछु। अब यहाँ मैले भन्न खोजेको के भने एउटा परिवारलाई अर्को परिवारले के गर्न नसकोस् भने अर्को परिवारले उसलाई चाहिँ मिथ्या किसिमको चाहिँ झन्झट बनाउन नसकोस्। एउटा परिवारले अर्को परिवारलाई, एउटा संस्कार र संस्कृतिले अर्को संस्कार र संस्कृतिलाई चाहिँ के गर्न नसकोस्, बाधा पार्न नसकोस्। यिनै नाममा अहिलेको परिवेशमा अहिलेका नेताहरूले वास्तवमा मैले यो छोट्याएँ, मैले धेरै छोट्याएँ। यहाँ मैले अलिकति अरू धर्महरूको ताओ संस्कार, यी विभिन्न किसिमको संस्कारको कुरा गर्दै थिएँ। मैले दर्शनका अलिकति कुरो टिपेका थिएँ मैले। जे होस्, जुनसुकै दर्शनका पनि वास्तवमा कुरो के हो भन्दा दर्शनको कुरो हो आत्मसत्य भन्नु, आफ्नो चाहिँ आत्मालाई शुद्ध राख्नु, अर्कालाई शत्रुता भावले कहिले पनि होइन, सबैलाई मित्र भाव गर्नु, समभाव गर्नु, समदृष्टि गर्नु, समताको हिसाबले हेर्नु। त्यसकारण यहाँ विभिन्न किसिम दुराशायी कर्महरू यो कसले गरेका त भन्दा जसले चाहिँ धर्मको नाममा विभिन्न किसिमका नराम्रा क्रियाकलापहरू गरेका छन्।
मत बटुल्नको लागि विभिन्न किसिमको एउटा बुद्धिस्टको घरमा गएर बुद्ध धर्मको चाहिँ बखान गर्ने, हिन्दूलाई पखाल्ने, इस्लामलाई पखाल्ने, इस्लामको घरमा गएर इसाईलाई पखाल्ने, यस्ता यस्ता किसिमको कुनैले कसैले कसैलाई पनि हाम्रो बाधा पर्ने काम गर्नु। हामीले ओमकारलाई मूल मन्त्र मान्छौँ, पञ्चगकारलाई देवताको रूपमा मान्छौँ। पञ्चगकार गुरु गाई, गङ्गा, गीता र गायत्री। हिन्दू धर्मावलम्बीहरूले गुरु मान्छ। गाईको खुट्टा काटेर खाएर देखाएर त्यो अर्का धर्मको चाहिँ मैले नराम्रो गरेँ भनेर त्यो गरेर देखाएर त्यो राम्रो यहाँ संसारमा कोही पनि गर्दैन, संसारै राम्रो बन्दैन। अर्को कुरो, मैले इसाईको चाहिँ त यस्तो परधर्मको परदेशको धर्म भनेर पनि त्यो त्यही भएर यहाँ जसले जे संस्कार र संस्कृतिलाई अवलम्बन गरेको छ त्यो संस्कार संस्कृतिलाई मान्नु पाउनुपर्छ। मैले पाञ्चायन देउता पूजा गर्छु भने मैले पाञ्चायन देउता पूजा गर्न पाउनुपर्छ। गणेश हो, भास्कर हो, देवी शिव विरुद्ध पञ्चमी यी पाञ्चायन देउतालाई मैले पूजा गर्न पाउनुपर्छ। हाम्रा गङ्गाबहादुर लामाज्यूले गएर बत्तीमा शान्तिको लागि ओम माने पेमी होम, ओम माने पेमी होम भनेर बत्ती बाल्न चाहनुहुन्छ भने उहाँले बाल्न पाउन चाहनुहुन्छ। त्यसै गरी आत्मा परमात्माको चाहिँ एउटा यीशु ख्रिस्टको चाहिँ चर्चमा गएर उहाँले शान्ति कामना गर्न चाहनुहुन्छ भने उहाँले पाउनुपर्छ। त्यसै गरी अब मस्जिदमा गएर अल्लाह मुबारक गर्नको लागि उहाँले चाहनुहुन्छ भने उहाँले पाउनुपर्छ। त्यसकारण यसमा कसैले पनि कसैलाई दुराचार दुराभावना कहिले पनि गर्न नपरोस्। सबैलाई एउटा एकै मानवीय गुण, एकै भाइचारा, एकै किसिमको भगिनीत्व सम्बन्ध, भ्रातृत्व सम्बन्ध, एउटा छिमेकीले अर्को छिमेकीलाई कसैले कसैलाई पनि नराम्रो दुराचार, दुष्परिणाम आउने किसिमको दुष्प्रयासका कुराहरू कसैले कसैलाई पनि गर्नु नपरोस्। त्यसै गरी हामी छोट्याउनै पर्ने हो। ल, अब छोट्याउनै पर्ने कुरा मैले यसै गरेर विश्व शान्ति कामना गरौँ। अब हामी हाम्रो जिल्ला, हामी जिल्लाभन्दा बाहिरको कुरा म चाहिँ गर्दिनँ। म एउटा जिल्लाको अगुवाई गरेर आएको हुनाले यहाँहरूलाई मैले मेरै जिल्लाको मात्रै सद्भाव र जुन एउटा सत्कर्मको लागि हामी एक आपसमा आफ्नो जुन सङ्गत राम्रो काम गरौँ, राम्रो सङ्गत गरौँ। इसाई र इस्लाम, बुद्ध, हिन्दुजम जुन छौँ, हिन्दुजम वास्तवमा हिन्दुजम भनेको वैदिक सनातन धर्मावलम्बी हौँ हामी। हाम्रो चाहिँ के होस् त भने एकात्मक भावले अगाडि बढोस्। यही भन्दै म यहाँहरू समक्ष ओझेल पर्न चाहन्छु। हरि ओम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, भवतु सर्वमङ्गलम। ओम देव शान्तिरन्तरिक्षगुं शान्ति, पृथ्वी शान्ति, आप शान्ति, रोषधय शान्ति, वनस्पतय शान्ति, विश्वदेवा शान्ति, ब्रह्म शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्ति देवी। हरि ओम। भवतु सर्वमङ्गलम।
विशेष गरेर यहाँ सम्पूर्ण धर्मलाई आस्था राखेर आफ्नो आफ्नो धर्मलाई अगाडि बढाउने क्रममा प्रतिस्पर्धा भएको कारणले नै खास धर्म नबुझेर, विशेष गरेर धर्म बुझ्ने मान्छेहरूले यसरी हिंसात्मक कार्यहरू गर्दैन होला जस्तो लाग्छ। समय छोटो भएको हुनाले मैले आफ्नो धर्मको कुराहरू धेरै राख्न पाउँदैन होला, तर चाहिँ भगवान बुद्धको सिद्धान्तलाई अपनायो भने साँच्चै नै यो विश्व शान्ति नै सदा सर्वदाको लागि अडिग रहन्छ होला जस्तो लाग्छ। हुन त धर्मको आफ्नो आफ्नो त्यो छ, तर चाहिँ जुनै देशमा जुन धर्मले शासन गरे पनि आफ्नो आफ्नो देशको शासनमा आफ्नो आफ्नो कानुन हुन्छ होला, धारा उपधारा। तर चाहिँ बुद्ध शासनमा भने अनुसार हामीले धेरै बुँदा र उपबुँदाहरू बढाएर शील अथवा नियम कानुन बनाउनु भन्दा पनि मलाई जहाँसम्म लाग्छ हामी शान्ति र सद्भाव रहनुको लागि भगवान बुद्धको मूल पाँचवटा सिद्धान्तलाई अपनायो भने सधैँभरिको लागि शान्ति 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 हुन्छ होला जस्तो लाग्छ। पहिलो नम्बरमा हामीले जति धर्मको कुराहरू गरे पनि आखिरी सबैले प्राप्त गर्ने भनेको शान्ति नै हो, आत्मसन्तुष्टि नै हो। तर हामी जीवित छँदा पनि स्वर्ग र मृत्यु पश्चात पनि हाम्रो साथमा जाने र अन्तिममा पनि हामीले स्वर्ग अथवा अमरलोक प्राप्त गर्न सक्ने भनेको मूल हामी मानव जातिहरूले पाँचवटा नियमलाई मात्र पालना गर्यो भने यो संसारमा पाप भन्ने नै सुन्ने थिएन होला, पाप कस्तो हुन्छ भनेर। यो मूल पाँचवटा सिद्धान्त के हो त भन्दाखेरि देङ्ने श्लोक मिजा सिंह पानातिपाता वेरमणि सिक्खापदम समाधियामी भन्नुको अर्थ के हो? यो भगवान बुद्धले बुद्धिस्टलाई मात्रै बनाउनु भएको शील अथवा विनय होइन। पहिलो विनयमा हत्या र हिंसा नगर, हत्या र हिंसा जस्तो ठुलो पाप अरू कहीँ छैन भनेर यसरी भन्नुभएको छ। त्यो हत्या र हिंसा नै हुँदैन भने त्यहाँ अशान्ति हुने कुरै हुँदैन। हामीले यो एक नम्बरको सबै धर्ममा यो नियम छ, तर चाहिँ फलो किन गर्दैन र यसमा बिथोलिन्छ किन छ, किन त भन्दाखेरि नबुझेको अबुझ अराजकहरू त्यो धर्मभित्र प्रवेश भएपछि त्यहाँ चाहिँ हत्या र हिंसा एक नम्बरको शीललाई नै काटेर हिंसा घुसाएपछि त्यहाँ कहाँ शान्ति हुन्छ? त्यसैले शान्ति हुनुको लागि पहिलो नम्बरमा अहिंसा बन्नुपर्छ, हत्या त्याग्नुपर्छ भनेर भगवान बुद्धले पञ्चशीलको पहिलो शीलमा यसरी भन्नुभएको छ। दोस्रो शील, यो संसारमा लोभकै कारणले गर्दाखेरि अरूको सम्पत्ति हडप्ने हो, चोरी गर्ने हो। यो हामीभित्र भएको लोभलाई कसरी निर्मूल गर्ने र लोभ रहित बन्ने भन्ने विचार गर्नुपर्छ। त्यो विचार आउनको लागि हामीले दोस्रो नम्बरमा चोरी कर्म त्यागेर दान गर्न सिक्नुपर्छ। अघि नै हाम्रा इसाई समाजका अगुवाले भनिसक्नुभएको छ, भोकाएलाई भोग दिने, तिर्खाएकोलाई पानी दिने, त्यस्तो दान दिने प्रचलन भइरह्यो भने यहाँ चोरी कसले गर्छ? चोरी नै हुँदैन भने यहाँ हत्या कहाँ हुन्छ, हिंसा कहाँ हुन्छ र भ्रष्टाचार हुने कुरै हुँदैन। त्यसैले अदिन्ना दान वेरमणि सिक्खापदम समाधियामी भनेर बुद्धले दोस्रो शीलमा यसरी बताउनु भएको छ। तेस्रो नम्बरमा छिकबिन छिकबिन मिजासिङ काम मिथ्याचार व्यभिचार, यो चाहिँ मिथ्यावारा वेरमणि सिक्खापदम समाधियामी, कामेषु मिथ्याचार, यो काम इच्छा नै भएन भने वासनालाई मन त्यसको कारणबाट के हुन्छ र व्यभिचारी परित्याग गर्यो भने, विभेद परित्याग गर्यो भने त्यहाँ कहाँबाट चाहिँ समाज चाहिँ हाम्रो विभेदमा जान्छ। त्यसैले परपुरुष गमन, परस्त्री गमन र आफूभन्दा ठुलालाई अपमान अनादर नगर्ने, अपमान अनादर गर्नु पनि नर्क भोग्नु हो यो भनेर भगवान बुद्धले यो तेस्रो नम्बरको शीलमा यसरी बताएको छ। त्यति मात्र नभएर यो समाजमा विभेद सुरु हुने नै तेस्रो नम्बरबाट हुन्छ। त्यसैले हामीले तेस्रो शीललाई पनि बुझेर अनुसरण गर्यो भने यो समाज विखण्डन आउने थिएन। चौथो नम्बरमा झुन्गी छिग्याङ मिमाङो भनेको मुसावादा वेरमणि सिक्खापदम समाधियामी भनेर चौथो शीलमा भन्नुभएको छ। हामीले झुट बोल्दैन, अरूलाई चित्त दुख्ने वचन प्रहार गर्दैन भने, अथवा एकले अर्को समाज भाँड्ने जुन सङ्घभेद भनिन्छ, कुरा लगाएर, चुक्ली लगाएर समाज फाट्ने काम गर्यो भने त्यहाँ शान्ति कहिले पनि आउँदैन। त्यति मात्र नभएर बेफुजलमा हामी भुल्ने, आफू पनि भुल्ने र अरूलाई पनि भुलाउने र अपशब्द बोल्ने, यो वचनबाट हुने वचनलाई चाहिँ हामीले संयम अपनायो भने त्यहाँ अशान्ति आउने कुरै हुँदैन। त्यसैले हामीलाई यो समाजमा बसुन्जेल हामी एक अर्कासँग मिल्ने भनेको नै यो वचनले हो। ठुलो वचनको भूमिका छ। त्यसैले हामी यो समाज सधैँको लागि चाहिँ शान्ति राख्नु छ भने हामीले मिल्नुपर्छ। एक आपसमा जुन समुदायको भए पनि, जुनै सम्प्रदायको भए पनि हामी एक आपसमा जुन शरीर बाहिर फरक भए पनि हामी सबैको मन एउटै भयो भने त्यहाँ कुनै पनि फाटो आउँदैन। त्यसैले भगवान् बुद्धले चारौँ नम्बरको शीललाई सबै समाजमा फैलाउनु, सबै समाजले पालन गर्नु, सबैलाई शान्ति मिल्छ भन्नुभयो। र अन्तिममा यो चारवटै नियमलाई हामीले फलो गरे पनि, पालना गरे पनि, अन्तिम नियम हामीले पालना गरेन भने यो समाजको चाहिँ मेरो धर्म तेरो धर्म उसको समाज भनेर जुन एउटा नराम्रो त्यो छ, त्यो भनेको छैनम कुनके तरेइन, सबै धर्मलाई काट्ने विनाश गर्ने भनेको नै पाँचौँ नम्बरको शील पालना नभएको कारणले हो रे। क्योन्नी मङ्गो न्यर्देनबे छाङ्नी योङसु पङ्गरजा भनेर भगवान् बुद्धले यो पाँचौँ नम्बरको शीललाई भन्नुभयो।
कहाँ चाहिँ दुई मैले भनेको।
क्योन्नी मङ्गो न्यर्देनबे भनेको चाहिँ सुरा मेराया गैरमणि सिक्खापदम समाधियामी भनेको जाँड रक्सी, चुरोट बिडी, सुर्तीजन्य पदार्थ, जुवा तास, बाह्रमासे खेलवाडहरूलाई हामीले अन्त्य गर्न सक्यो भने यो समाज यति राम्रो फुलबारी बन्नेछ। यो पाँचौँ नम्बरको शील अलिक गहन छ, पालना गर्न गाह्रो छ। त्यो के हो भने यो हाम्रो समाजलाई बिगार्ने र तहस नहस गर्ने हाम्रो बुद्धि विवेकलाई चाहिँ गिराउने भनेको नै जाँड रक्सी हो। जाँड रक्सीले हाम्रो बुद्धिस्ट समाज मात्रै होइन, हिन्दू समाज मात्रै होइन, इसाई समाज मात्रै होइन, क्रिस्चियन समाज मात्रै होइन, सम्पूर्ण धर्मको लागि विनाश गर्ने चिज नै यो चिजलाई हामीले नियन्त्रण गर्न सक्यो। यो चाहिँ यसबाट हुने अवगुणको बारेमा हाम्रो अनुयायीहरूलाई राम्रोसँग ज्ञान दिँदै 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 गयो भने समाजमा चाहिँ यो विकृति र विसङ्गति र यो जुन द्वन्द्वात्मक गर्ने कार्यहरू हुने भनेको नै यही चिजबाट हो। त्यसैले यो चिजले हाम्रो समाजलाई के के बिगार्छ त भन्दाखेरि तनको विनाश हुन्छ, धनको नाश हुन्छ, मनको पनि विनाश हुन्छ र अन्तिममा सम्पूर्ण जुन हाम्रो समाजको चाहिँ सबै चिजलाई चाहिँ नाश गर्ने काम नै योबाट भएको छ। त्यसैले यसलाई चाहिँ पाँचवटा नियमलाई मात्र हामीले फलो गर्यो भने हामीले भगवान् बुद्धको सिद्धान्तलाई अपनाएको हुन्छ। त्यसैले यहाँ कोही कसैको मालिक छैन। भगवान् बुद्धले अत्तदीपो भव अपनाथो भव किन भन्नुभयो? तिमी आफ्नो दीप आफै बन र आफ्नो मालिक आफै हो भनेर हामीले अब तीन किसिमका त्यो समाज भेटाइन्छ। एउटा काम तृष्णा, एउटा भव तृष्णा र यो विभव तृष्णा। यो तिनवटा उसमा चाहिँ मन भएको र यस्तो समाज भएको कारणले हामी मिलेर जान नसक्नुको कारण यो हो। सम्पूर्ण धर्म अगुवाहरूले चाहिँ हाम्रो धर्म गुरुहरूले चाहिँ यो चिजलाई हाम्रो समाजलाई धर्मको प्रतिस्पर्धामा भन्दा पनि आफ्नो मानव समाजलाई कसरी चाहिँ यसलाई शान्तिसँग राख्ने भन्ने सोच भयो भने जो धेरै र थोरै हामीले त्यो बनाउन खोज्छ, त्यो बनाउनु भनेको एउटा समाजमा चाहिँ हिंसा सृजना गर्नु जस्तो मलाई लाग्छ। त्यसैले जुन हाम्रो समाज यहाँ मिलेर बसेको छ, अहिले चाहिँ विश्वमा आक्रान्त बढेको कारण नै यो धर्मको प्रतिस्पर्धा हो। एउटा धर्मले अरू धर्मलाई सानो देख्नुको कारणले हो।
त्यसैले हाम्रो समाजलाई यसरी भाड्नु भनेको नै अरूहरूको चाहिँ अराजकता र चहलखेलको कारणले हाम्रो समाज भाड्न सकिन्छ। यो फाइदा कसले लिन्छ? अरूले लिन्छ र चाहिँ दुःख पाउँछ हाम्रो यहाँ मिलेर बसेको समाज। त्यसैले सम्पूर्ण म आफ्नो समयलाई अलिकति नबढाइकन यहाँ हाम्रो धर्मगुरुहरू अरू हुनुहुन्छ र तपाईँहरूको आज यो नागरिक समाजले चाहिँ यो एउटा सन्देशमूलक कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाएर चाहिँ यसरी चाहिँ यो एउटा सन्देश होस् भनेर यहाँ राख्नुभएकोमा नागरिक समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो यहाँ आउनु भएर हाम्रो समाजलाई चाहिँ आफ्नो आफ्नो धर्मको धारणा राख्न पाउनु पनि एकदम हामी एउटा गर्व मान्छु। किनभने अहिले चाहिँ हिंसात्मक द्वन्द्वात्मक त्यो भएको कारण के हो भन्दा हामी अलिकति चलाक हुनुपर्ने समय आयो। यो चाहिँ एउटा सामाजिक सञ्जालकै कारणले नै यो एउटा समाजमा फाटो ल्याउने हुन्छ। त्यसैले नराम्रो चिजहरू हामीले के अरे बुझेर मात्रै सेयर गरौँ, उत्तेजना नफैलाउँ र एउटा समाजमा चाहिँ तेरो र मेरो भन्ने जुन त्यसलाई चाहिँ परित्याग गरेर हामी सबै एउटै समाज हो, हामी यो देशको नागरिक हो, नागरिक भएर बस्नुपर्छ। र एउटा चाहिँ धर्मले मूल सिद्धान्त नै ओम सर्व धर्म स्वभाव शुद्ध होम भनेको। ओम भनेको अब हामी जति पनि छ नि त्यो भित्र रहेर स्वभाव भनेको हाम्रो जुन बानी व्यवहारहरू सबै परिवर्तन गरेर एउटा चाहिँ प्रकृतिलाई हामीले मान्यौँ भने हामी एउटै हुन्छ, एउटै समाज बन्नेछ।
धार्मिक सद्भाव, धार्मिक सहिष्णुता, प्रेम, मिलाप, क्षमाको विषयमा छ। थोरै कुरा यहाँहरूको बिचमा म वाचन गरेर सुनाइदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह, भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, तिमीहरूलाई खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप, एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो, कसैलाई खराबको बदला खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ त्यसमा ध्यान देऊ, सबैसँग शान्तिमा बस, कहिल्यै बदला नलेऊ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसप्रति दया बढाउने छ। खराबीबाट पराजित नहो र खराबीलाई भलाइले जिता। आदरणीय जनसमुदाय, उपस्थित महानुभावहरू, धर्म विज्ञान र राजनीति कहिले पनि स्वदेशी र विदेशी हुँदैन। व्यक्तिको नैसर्गिक अधिकारको कुरा हो। नेपालको मठ मन्दिरहरूमा विदेशीहरू आएर आफ्नो धर्म कर्म गर्छन्, आफ्नो इच्छाको कुरोहरू। नेपालमा जन्मेका बुद्ध धर्म हामी विभिन्न देशहरूमा गयौँ भनेदेखि नेपालको भन्दा ठुलो गुम्बा बनाएर, मन्दिर बनाएर उनीहरूलाई आफ्नो आफ्नो आस्था राखेको देख्न सक्छौँ हामीले। त्यसैले गर्दाखेरि यहाँहरूको बिचमा म थोरै कुरा राख्ने जमर्को गरेँ। धर्म र अभ्यास भिन्नता हुनसक्छ, तर हाम्रो समाजमा शान्ति, प्रेम, सद्भावना, न्याय र मानवताको रक्षा गर्न हामी सबैको साझा जिम्मेवारी हो। आज हामी विभिन्न धार्मिक तथा आध्यात्मिक पृष्ठभूमिबाट आएका अगुवाहरू एकै ठाउँमा भेला भएका छौँ। हाम्रो विश्वास, परम्परा, पूजा गर्ने तरिका वा धार्मिक अभ्यासमा भिन्नता हुन सक्छन्, तर हामी सबैको साझा जिम्मेवारी हो हाम्रो समाजमा शान्ति, प्रेम, सद्भाव, नैतिकता र मानवताको विकास गर्नु हो। आदरणीय जनसमुदाय, आदरणीय नागरिक समाजका अध्यक्षज्यूहरू, धार्मिक अगुवाज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, एकता, मिलाप र प्रेम परमेश्वरलाई मनपर्ने कुरा हो। जुन बाइबलमा छ, भजन सङ्ग्रह भन्ने पुस्तक 33:1-16 त्यो लेखिएको छ। एकता भन्नाले सबैजना एउटै विश्वास र एउटै धर्म हुनुपर्छ भन्ने होइन। एकता भनेको भिन्नता हुँदाहुँदै पनि एक अर्कालाई सम्मान गर्दै एउटै उद्देश्यका साथ, एउटै उद्देश्यका लागि अगाडि बढ्नु हो। हामी हाम्रो समाजका मानिसहरू फरक छन्, भाषा फरक छ, संस्कृति फरक छ र धार्मिक विश्वास फरक छ, विचार फरक छ, तर हामी सबैको इच्छा समाजमा शान्ति र समृद्धि ल्याउनु हो। धार्मिक अगुवाहरूले समाजलाई विभाजन गर्ने होइन, जोड्ने काम गर्नुपर्छ। घृणा गर्नेलाई प्रेम गर्न सिकाउनुपर्छ। हामीले एक अर्कालाई तल झर्ने होइन, उठाउन सिकाउनुपर्छ। समाजमा झगडा बढाउने होइन, समाजमा शान्ति ल्याउने हो। यसमा बाइबलमा जिजस क्राइस्टले लेख्नु भएको छ, मिका भन्ने पुस्तक 6 अध्यायको 8 पदमा असल के हो त्यो उहाँले तिमीहरूलाई देखाउनु भएको छ र न्यायपूर्वक त्यसको काम गर्नु भनेर भजनमा यहाँ लेखेको छ। म केही बुँदागत रूपमा केही कुरा यहाँहरूको बिचमा राख्ने जमर्को गर्न चाहन्छु। धार्मिक अगुवाहरू मठ मन्दिर, गुम्बा, चर्च, मस्जिदमा बोल्ने मात्र होइन, अगुवाहरूको वास्तविक परीक्षा उसको बोलीचाली र व्यवहारबाट थाहा हुन्छ। हामीले प्रेमको कुरा गर्छौँ भने हामीले जीवनमा प्रेम देखिनुपर्छ। हाम्रो जीवनमा हामीले शान्तिको कुरा गर्छौँ भने क्षमा गर्न सक्नुपर्छ। सत्यको कुरा गर्छौँ भने हाम्रो जीवन सत्यमा आधारित हुनुपर्छ। समाजले धार्मिक अगुवाहरूको जीवन पढिरहेको हुन्छ। कतिपय धार्मिक अगुवाहरू दिनभरि रातभरि प्रवचन दिने, जानको भट्टीमा सुतेर पाटुमा मुतेर घर फर्किने धेरै हुन्छ। त्यसैले हाम्रो जीवनको रहनसहन पढिराखेको हुन्छ। धार्मिक अगुवाहरूको जीवन समाजको लागि उदाहरण बन्नुपर्छ। धार्मिक अगुवाज्यूहरू अरूले के गर्छन् भन्ने होइन, हाम्रो तर्फबाट हामीले के गर्न सक्छौँ हो। यदि कुनै व्यक्तिले रिस गर्छ भने मैले शान्त हुन सक्छ कि सक्दैन, त्यो हामीले सिकाउनु पर्ने जरुरी यहाँ छ। यदि कसैले मलाई अपमान गर्छ भने मैले क्षमा गर्न सक्छ कि सक्दैन? बाइबलमा मत्तीको पुस्तक 5 अध्यायको 9 पदमा धन्य शान्ति गराउनेहरू, धन्य दया देखाउनेहरू भनेर लेखेको कुरा हामी हेर्न सक्छौँ। जहाँ विवाद छ त्यहाँ पुल बन्नुपर्छ, जहाँ घृणा छ त्यहाँ प्रेमको भाषा बोल्नुपर्छ, जहाँ विभाजन छ त्यहाँ मेलमिलापको बाटो देखाउनुपर्छ, जहाँ निराशा छ त्यहाँ हामीले आशा दिनुपर्छ। हाम्रो समाजलाई असल धार्मिक अगुवाहरूको आवश्यकता छ। त्यसैले यहाँहरूको बिचमा एउटा सानो कुरा राख्ने जमर्को मैले यहाँहरूको बिचमा गर्न चाहेँ। हामी आज नागरिक समाजलाई धेरै धन्यवाद दिन चाहन्छु। म भन्न चाहन्छु, यो धार्मिक अगुवाहरूको भेला आज मात्र होइन, बेला बेला पटक पटक भइरहनुपर्छ। समाजमा के गर्नुपर्ने, कसो गर्नुपर्ने, कुन धर्मबाट कुन समूहले के गर्नुपर्छ भन्ने कुरो हामी सबै एकजुट भएर हामी अगाडि बढ्नको लागि त्यो हामी जरुरी देख्छौँ। त्यसैले गर्दाखेरि धार्मिक अगुवाहरू मिलेर समाजलाई राम्रो दिशातर्फ लैजानुपर्छ। हामी बालबालिकाहरूलाई गलत असल शिक्षा दिउँ, युवाहरूलाई गलत बाटोबाट जोगाउन प्रयास गरौँ। हामी सबै मिलेर परिवारमा प्रेम र शान्ति बढाउन हामी सहयोग गरौँ। धार्मिक अगुवाज्यूहरू, हामीले आज एउटा कुरा याद गरौँ, हामी फरक हुन सक्छौँ तर शत्रु हुनु हुँदैन। हाम्रो विचार फरक हुन सक्छ तर समाजको भलाइका लागि सबै हामी एक ठाउँमा उभिन सक्छौँ। त्यसैले हाम्रो विचार हामी मिल्यौँ भने समाज पनि मिल्न सक्छ। हामीहरूले प्रेम गऱ्यौँ भने समाजले पनि प्रेम सिक्न सक्छ। त्यसैले हामी एकता कायम गर्नको लागि, धार्मिक सद्भाव, धार्मिक सहिष्णुता कायम गर्नको लागि धार्मिक अगुवाहरू एक ठाउँमा भेला भएर विभिन्न किसिमको क्रियाकलापहरू गऱ्यौँ भने यो समाजलाई हामीले अवश्य पनि रूपान्तरण गर्न हामी सक्छौँ, रूपान्तरण गर्न हामी सक्छौँ। त्यस कारणले गर्दाखेरि धर्म आफ्नै ठाउँमा छ, सबै दुधेनुमा गए पनि हुँदैन। सामाजिक सञ्जालमा कुनै कुरामा इसाई धर्म मान्नेहरूले पनि कुनै गलत कार्य गर्न पनि सक्छ, हिन्दू धर्म मान्ने विभिन्न धर्म मान्नेहरूको कोही गलत गरेको मान्छे पनि हुनसक्छ। तर गलत गर्ने मान्छेलाई सही मार्गमा ल्याउनुपर्छ, उसले गलत देखाउने होइन। उसलाई समाजले धार्मिक अगुवाहरूले उसले गलत देखाउने होइन। माछामाले जलारीले जाल एक ठाउँमा च्यातिँदैमा त्यो जाल फाल्दैन, त्यसलाई टुङ्नुपर्छ, त्यसलाई मर्मत गर्नुपर्छ। त्यसले जाल माछा मार्नको लागि त्यो जाल फ्याँक्यो भने जाल भोलि माछा मार्छ, फाल्ने होइन, मर्मत गर्ने हो। त्यो भनेको बिग्रिएको मान्छेलाई, सडेको मान्छेलाई, नराम्रो कुलतमा फसेको मान्छेलाई राम्रो बनाउने धार्मिक अगुवाहरूको धर्मको काम हो। सत्सङ्गलाई त परेन, यसै भएकोले निरोगीलाई किन डक्टर चाहियो, निरोगीलाई किन औषध चाहियो, रोगीलाई चाहियो। समाजमा विकृति र विसङ्गति ल्याउनेहरूलाई, समाजमा कुलतमा फसिनेहरूलाई, समाजको विरुद्धमा बोल्नेहरूलाई, लागु औषध के अरे सेवन गर्नेहरूलाई, ड्रगिसहरूलाई हामी चाहियो। त्यो मान्छेलाई गल्लीमा फालेको फलामलाई हिरामती बनाउने चाहिँ धार्मिक अगुवाहरूको जिम्मेवारी हो आदरणीय जजहरूलाई। त्यसैले गर्दाखेरि म एउटा कुरा भन्न चाहन्छु, आज हामी एक ठाउँ उभिएको छौँ, हामीले केही परिवर्तन ल्याउनै पर्छ, केही गर्नै पर्छ। हामीले आज बोलेर मात्र हुँदैन, किनकि तराईमा धर्म धर्म युद्धले आगो बल्यो, धेरैको धनजनको क्षति भयो, व्यक्तिको ज्यान पनि गयो। तर हाम्रो समाजमा त्यस्तो नहोस्, हाम्रो समाजमा त्यस्तो नहोस्। कुनै धर्मको कुनै व्यक्तिले एकजनाले गल्ती गर्यो भने पुरै सिङ्गै धर्मावलम्बीहरूलाई हामी दोष लाउने होइन। त्यो व्यक्तिलाई हामीले उसलाई के गर्ने, उसलाई सच्याउने हो, उसलाई ठिक गर्ने हो, उसलाई हामीले परिवर्तन गर्ने हो। त्यसैले अन्तिममा एउटा कुरा के भन्न चाहन्छु भनेदेखि, एउटा गाउँमा आगलागी हुन्छ। आगलागी हुँदाखेरि कसैले बालुवा लिएर आगो निभाउँछ, कसैले आगो लिएर के अरे सरी कसैले पानी लिएर आगो निभाउँछ, कसैले त्यो घाइतेहरूलाई सुरक्षित स्थानमा लगेर उहाँहरूले सुरक्षित ठाउँमा लाने गर्छ। त्यतिखेर त्यहाँ कसैले सोध्यो कुन समूहबाट आएको तिमी भन्यौ, कसैले सोध्यो कुन कुन धर्मको भन्यौ, कसैले सोध्यो तिमी कुन जातको भन्यौ, कसैले सोध्यो तिमी कुन विचारको भनेर सोध्यो। तर आगो निभाउने समयमा यी प्रश्नहरू महत्त्वपूर्ण थिएन। सबैको उद्देश्य एउटै थियो कि आगो निभाउने र मानिसहरूलाई जीवन दिने। आज हामी त्यसरी उभिनुपर्छ। हामी धादिङ जिल्लाबाट धार्मिक अगुवाहरू, नागरिक समाजहरू, धार्मिक अगुवाहरूले अरू ठाउँमा धर्म धर्मबीचको धार्मिक सद्भाव र धार्मिक सहिष्णुता धादिङ जस्तो होस् न भन्ने नमुना बन्नुपर्छ। अरूको गुणगान गर्ने होइन, धादिङको गुणगान अरूले गरोस्, धादिङको नमुनाले होस् अरूले। यसमा हामी अगाडि बढौँ आदरणीय समुदायहरू। त्यसैले धार्मिक अगुवाहरू मिलेर समाजलाई राम्रो दिशातर्फ लैजानुपर्छ हामीले। त्यसैले हामी एक ठाउँमा उभिनुपर्छ। मैले अघि नै भने विचार फरक हुन सक्छ तर सम्मान गर्न सक्छौँ। हामी मिल्यौँ भने समाज पनि मिल्न सक्छ, हामी मिलेन भने, हामी धार्मिक अगुवाहरू मिलेन भने समाज पनि मिल्न सकिँदैन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि आजको भेलापछि विभिन्न धर्मको धर्मावलम्बीहरू अथवा धार्मिक अगुवाहरूले एउटा समिति बनाएर, जस्तै कुनै ठाउँमा कुनै भोलि यो दैवी प्रकोप कुनै समस्या होला, कुनै ठाउँमा बाढी पहिरो होला, त्यहाँ के गर्नु पर्यो, हामी धार्मिक अगुवाहरू जुरुक्क उठेर अलिकति दाल चामल अनि लाउने लुगा बोकेर हामी अगाडि बढ्नु पर्यो। अनि कतै भोलि केही समस्या आइपरेको खण्डमा हामी धार्मिक अगुवाहरू अगाडि देखिनु पर्यो, किनकि धर्मको काम नै सेवा गर्नु। जिसस क्राइस्टले एक दिन भन्नुभयो आफ्नो चेलाले, मेरो भाइले पटक पटक गल्ती गर्यो, यसलाई कतिपटक यसलाई क्षमा दिउँ भनेर जिसस क्राइस्टले आफ्नो चेलाले जिसस क्राइस्टले यीशु ख्रीष्टले सोध्नुभयो। यीशु ख्रीष्टले के भन्नुभयो? 70 गुणा 7 गुणा। यीशु ख्रीष्टले त्यो कुरो भन्नुभयो, छिमेकीलाई आफैले जस्तो प्रेम गर, पहिला आफ्नो नमुना हो भनेर बोल्नुभयो। त्यस कारणले हामी धार्मिक अगुवाहरूले मिलाप, क्षमा, नम्रता, प्रेम र असल नेतृत्व प्रदान गर्न सक्नुपर्छ। हामीले हाम्रो समाजमा शान्ति होस्, हाम्रो देशमा शान्ति होस्, हाम्रो परिवारमा शान्ति होस्, हाम्रो छिमेकीमा शान्ति होस्। हामी सबैको जीवनबाट प्रेम र मानवताको प्रकाश देख्नुपर्छ, फैलिनुपर्छ। अनि त्यसैले गर्दाखेरि अन्त्यमा यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र अघि नै मैले भने एउटा कुरो नारा लाउने गर्छ, ईसाईलाई विदेशी धर्म भन्छ। कहाँको विदेशी धर्म हो? धर्म त विदेशी र स्वदेशी त हुँदैन, त्यो त हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि विदेशी धर्म होइन, यीशु ख्रीष्टको पछि पछ्याउने, यीशु ख्रीष्टले भनेका उपदेशहरूलाई पालन गर्ने समूहलाई अनि क्रिस्चियन भनिन्छ। अनि एउटा कुरो यहाँहरूको मैले यसो बोल्दाखेरि अलिकति बढी बोले जस्तो लाग्ला उहाँहरू यहाँहरूलाई। यहाँहरूले झार्लङ सेप्तुङ कुटिङ लाभा जहाँ इसाई समुदाय बढी भएको ठाउँमा अनि जात छुवाछुतको अन्त्य, अनि लैङ्गिक विरुद्धको अन्त्य र धार्मिक भेदभावको अन्त्य इसाई समुदायले गरेको छ कि छैन भन्ने कुरो चाहिँ कुनै दिन कुनै बेला यहाँहरू हामीहरूको समाज गएर सोध्नुभयो भनेदेखि केही कुरा थाहा पाउनुहुन्छ है, केही कुरा थाहा पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अन्त्यमा यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् र हामी मिलेर अगाडि बढ्नेछौँ। र धादिङ इसाई समाजको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूले हामीलाई बोलाउनुहोस्, के गर्नुपर्ने कसो गर्नुपर्ने, अथवा धार्मिक अगुवाहरू नमिलिकन यो ठाउँमा यो किसिमको समस्या आयो लौ न तपाईँहरू जानु पर्यो भनेर हामीलाई खबर गर्नुभयो भनेदेखि हामी कोसिस गरौँला हामीलाई खबर गर्नु। अन्त्यमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जय एकता, जय धार्मिक सहिष्णुता, जय धार्मिक सद्भाव। धन्यवाद।
यहाँहरूलाई सबैलाई थाहा छ, नेट इन्टरनेटको जमानामा विभिन्न किसिमका घटनाक्रमहरू भइरहेका छन्। यसबाट हामी चाहिँ धेरै नै दुखी छौँ। जो यस्ता कुराहरूलाई मन पराउँछन् तिनीहरूले मात्रै अब यसलाई अब उहाँहरूले पहिला पनि भन्नुभयो, रोजीरोटी सेक्नको लागि धर्मको नाममा राजनीति जसले गर्छन्, कमाउ धन्दा जसले गर्छन्, उनीहरूलाई चाहिँ चासो होला, मजा आयो होला, के होला कसो होला त्यो मलाई थाहा भएन। तर निस्वार्थ हामी जुन धर्म आफ्नो धर्म मान्छौँ, हामी चाहिँ अत्यन्त दुखी छौँ यो घटनाहरूले गर्दाखेरि। किनभने नेपाल विविधतामा एकता भने जस्तो होइन, हामी विभिन्न धर्म भाषी छौँ। हामी परापूर्वकालदेखि नै अहिलेदेखिको पनि होइन हामी है, कोही पनि उहाँहरू हामी सबै सम्पूर्ण कोही पनि हामी कुनै नयाँ होइनौँ, हामी सम्पूर्ण नेपाली हौँ। त्यस कारणले गर्दाखेरि नेपाली भइसकेपछि, नेपाली माटोमा जन्मिसकेपछि नेपालको संविधानले अब के के भन्छन्, धारा उपधारा के के दिए बमोजिम हामी आफ्नो धर्म, संस्कृति, आफ्नो परम्परा, मौलिक हक अधिकार यो मान्ने सबैको अधिकार छ। त्यस कारणले गर्दाखेरि हामी पनि त्यसैमा टेकेर, नेपालको संविधानमै टेकेर, नेपालको संविधानले दिए बमोजिम हामी त्यसमा टेकेर चाहिँ आफ्नो धर्म सम्मानपूर्वक मान्न पाउनु पर्छ भन्ने र साथै जो जुन धर्ममा माने तापनि धर्म मान्ने आफ्नो अधिकार कुरो हो, जो कोही पनि जो जुन धर्म पनि मान्न पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि धर्म एकले अर्कालाई सम्मान गरेर, एकले अर्कालाई इज्जत गरेर बस्न सक्नुपर्छ। किनभने हामी इस्लाम धर्म मान्ने, हामी पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको हामी अनुयायीहरू या उहाँको कुरालाई हामीले चाहिँ मनन गर्छौँ। हरेक कुरामा, लाउने कुरामा होस्, जति देख्नेहरू बाहर होइन, अब जे कुरामा पनि हामी खाने बस्ने सबै कुरामा चाहिँ हामी चाहिँ इस्लाम धर्म उहाँको कुराहरूलाई चाहिँ हामी फलो गर्छौँ। त्यस कारणले गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि छिमेकीमा होइन, अब उहाँले अब धेरै किसिमले अलि व्याख्या गरेर भन्नु होला, त्यो म त त्यति जान्दैन जान्दिनँ, किनभने यहाँ थाहा म एउटा सामान्य एउटा व्यापारी हो, एउटा उपस्थित जनाएको मात्रै हो। त्यस कारणले गर्दाखेरि हाम्रा धर्मले चाहिँ छिमेकीमा है, कुरानमा भने छिमेकीमा अन्य धर्मको छ भने जो कोहीको छ भने पनि उहाँसँग मिलेर बस्नु। यदि तपाईँको छर छिमेकीमा कोही भोको बस्छ भने पनि तपाईँलाई चाहिँ गुनाह भन्छ होइन हाम्रो भाषामा, तर यसको अर्थ के हो भने पाप लाग्नेछ भने। यो इस्लाम धर्म कुरानमा लेखेको कुरा म भन्दैछु। छर छिमेकीमा कोही भोको सुतेछ भने खाना पाएन भनेदेखि, खाना पाएको छैनन् भने पनि या लाउन पाएको छैनन् भने तापनि इस्लाम धर्ममा चाहिँ पाप लाग्छ है। यो भने होइन कि त्यहाँ यता हिन्दू बस्छ, यहाँ क्रिस्चियन बस्छ, बुद्धिस्ट बस्छ, यो केही पनि भनेन, जो कोही पनि होस् भोको बस्नु हुँदैन, उहाँले लाउन सक्नुपर्छ। यदि तपाईँसँग धेरै छ भनेदेखि, यो क्षमता छ भनेदेखि तपाईँले आफ्नो भाग काटेर भने पनि दिनै पर्छ भन्ने छ है, फेरि दिनै पर्छ भन्ने छ, यो इस्लाममा छ। त्यस कारणले गर्दाखेरि इस्लाम धर्म त झन् एकदम शान्तिपूर्ण धर्म हो, सबैले मानेको छ धर्म। आफ्नो धर्मलाई मान्ने र आफ्नो धर्मलाई टेकेर म फेरि अरू धर्मप्रति पनि म नभइकन हामी सिङ्गो समुदाय, सिङ्गो मुस्लिम समाज या सिङ्गो इस्लाम धर्मावलम्बीहरू हामी अरूको धर्मप्रति पनि एकदम सम्मानसहित, एकदम उच्च सम्मानसहित हामी आफ्नो धर्म मानिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी सबभन्दा पहिला त हामी नेपाली हौँ। त्यस कारणले गर्दाखेरि हामी नेपाली मातृभूमिमा खास गरी तराईतिर केही विभिन्न किसिमका घटनाहरू घट्छन्, जसले गर्दाखेरि अलिकति मनमा खल्लोपना र अलिकति दुखीपना सबैको हुन्छ। त्यो कुराहरूले मलाई चाहिँ कस्तो लाग्छ भने नबुझेका हुन् है उनीहरूले, चाहे जुनसुकै धर्मले जुनसुकै धर्मलाई गर्छ नि, हिन्दूले गरोस्, मुस्लिम गरोस्, क्रिस्चियन, बुद्धिस्ट, जसले जसलाई गर्दा दबाउँछ नि, आखिर तिनीहरूले धर्मको लागि एकदम निहालेर हामीले गहिरेर सोच्यौँ भनेदेखि तिनीहरूले धर्मको लागि गरेको छैन। उनीहरूले त धर्म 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 भनेर जपेर हिँडेर अधर्मी भएर मान्छेलाई मार्ने, मान्छेलाई काट्ने, हत्या हिंसा गर्ने होइन, त्यसपछि धर्मको नाम दिने। अनि धर्मको नाम लिएर कुन चाहिँ धर्मले, कुन चाहिँ शास्त्रले चाहिँ उहाँको के अरे बाइबलमा लेखाएको छ कि, उहाँको गीतामा लेखाएको छ कि, उहाँको बुद्धिस्ट उहाँको केमा लेखाएको, कसैको पनि लेखाएको छैन जस्तो लाग्छ मलाई है फेरि। त्यस कारणले कुनै धर्मले पनि एक अर्काप्रति यस्तो घृणा फैलाउने काम गर्दैन। यो त मान्छेको सोचमा र उसको विचारमा फरक पर्ने कुराहरू हो। त्यस कारणले गर्दाखेरि हामी पनि त यहाँ सदियौँदेखि, हामी यहाँ 52 वर्षदेखि धादिङ बेसीमा बसिरहेका छौँ। हामी 52, म यहीँ जन्मिएँ, म 45 पुगेर 46 47 वर्ष लागिसक्यो है, अहिलेसम्म त्यस्ता किसिमका कुनै घटनाहरू घटेको थाहा छैन, त्यस्तो सोचाइ पनि आउँदैन। त्यस्तो अस्ति उहाँ एउटा सानो कार्यक्रम उहाँ पनि मैले भने मलाई त यस्ता यस्ता हुन्छ, यस्तो यस्तो हुन्छ भन्ने कुराहरू पनि अहिले विगत यो तराईको घटनाले अहिले भर्खर भर्खर थाहा पाउँदैछ, नत्र यो कुरा थाहै थिएन। ए हो र, ए एउटा हाम्रो धर्मले अर्को धर्मलाई यस्तो चाहिँ घृणा गर्छ र अर्को धर्मले हामीलाई यस्तो घृणा गर्छ र होइन, हामीमा यस्तो मनमुटाव छ र भन्ने मलाई लाग्यो। त्यहाँबाट नै अलिकति धेरै कुराहरू थाहा भयो, नत्र भने मलाई यस्तो कुराहरू थाहा पनि थिएन। त्यस कारणले गर्दाखेरि हामी सर्वप्रथम त हामी जुन जाति धर्म भाषिक भए पनि हामी नेपाली हौँ। त्यस कारणले गर्दाखेरि हामी नेपाली भएर जिउन सक्नुपर्छ, नेपाली भएर बाँच्न सक्नुपर्छ। सबैले एक अर्काको धर्ममा, एक अर्काको व्यक्तिमा, व्यक्तिसम्म भन्छु म त्यहीँ बसिरहेको छु, मेरो छरछिमेकीमा सोध्नुहोस् न, म इस्लाम धर्मको मान्ने मान्छे हो, म यहीँ जन्मिए यहीँ हुर्किया मान्छे, मेरो छरछिमेकीमा सोध्नुहोस् आजसम्म एउटाको मैले मन दुखाए भएदेखि यस्तो भावनाको, यस्तो सोचाइको, यस्तो नेचर भएको मान्छे हो म त। र विभिन्न कालखण्डमा काहीँ काहीँ यस्ता घटनाहरू घट्दाखेरि चाहिँ आफूलाई एकदम दुखी तुल्याउँछ। त्यस कारणले गर्दा हामी समाज जहिले कहिले पनि जुन धर्म जुन भाषाको भए तापनि हामी नेपाली भएर बाँच्न सक्नुपर्छ र निर्धक्क भएर आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परालाई बराबर एकले अर्काको सम्मान गर्दै सबैले आफ्नो धर्म संस्कृति परम्परा मान्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो। म अब धेरै भाषण गर्न म जान्दैन, म यति नै भन्दै यहाँले बोलाइदिनुको यहाँलाई प्रति धेरै धेरै आभार व्यक्त गर्दै हस्त जय नेपाल।